यस्तो भइसक्यो।
सुन्दैछु। स्वर मात्रै त होला नि भर्खरको।
पहेँलो भयो है। Hello friends, welcome back to my YouTube channel साथीहरू। अनि सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ साथीहरू होइन, न्यू डे न्यू भ्लग लिएर। अनि अहिले म भ्लगहरू पनि बनाउने भइरहेको छुइनँ, म चाहिँ अहिले भ्याली बाहिर आइरहेको छु, सानो कामले गर्दाखेरि बाहिर छु म साथीहरू। अनि आज चाहिँ हामी बडीसँग त्यहाँ सुँगुरको मासु चाहिँ हामी आज लिन जानु लागेको खास चाहिँ, तर सुँगुर चाहिँ त्यहीँ हाम्रै मामाहरूले काट्ने भनेर जाउँ भन्नुभयो। अनि त्यहाँदेखि हामी गएको। अनि हेर्नु होला त साथीहरू, सुरुदेखि अन्तिमसम्म हेर्नु होला हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर। अनि तर थोरै मैले हालेको छु भिडियो चाहिँ, धेरै बनाएको छुइनँ, त्यही भएर हेरेर इन्जोय गर्नुहोला। अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला है साथीहरू। अनि सुँगुरको मासु को कोलाई खान मन लाग्छ कमेन्ट गर्नुहोला।
छोटो भएछ नि। ल ल, 1 2 3।
बिचरा।
लु त बढा बढो। ल अब गइहाल्यो।
ए यस्तो पो ए मैले त ठेल्यो त सुँगुरले त यार।
हेलो।
ल खै
बिचैबाट लाने हो।
हुन्छ।
उता गइसक्यो नि।
ल ल,
बिचरा लग्यो है, लग्यो ल
गरम पो रहेछ त अघि।
ल ल लोया गयो
ए
लोया।
जस्तो
मैले जतिको चाहिँ कसैले पनि उचालेन है।
अँ है।
ए बुझिन खोइरहन्छ।
कसले नि उचाल्यो?
फेरि सरेछ दाजु।
आमा
1 2 3।
सुँगुरको मासु फेरि ल।
ल ल दाजु, सफारीमै पस्नु।
राम बिजोग, चोट लाग्ला है, चोट लाग्ला त्यहाँ।
अलिकति तानौँ दाजु,
भयो यार।
अलिकति।
को बस्ने?
मदन।
हजुर
दुई तिनजना बस्नु पऱ्यो नि।
होइन, म स्कुटीमा आउँछु, ऊ मदन जान्छ।
बाहिर
जय श्रमदान हो नि त।
दिदी पनि जानु, पस्नु लु,
जय श्रमदान, श्रममा आउनु पर्यो हजुर सबैजना।
अँ ल ल ल
म नि त्यो भरभरे
श्रम संस्कृति पार्टी हाम्रो
मदन आउनु मदन।
हो।
लिएर आएको छ अरे त्यहाँ शमशेर, त्यहाँ लिएर आउँछु
सुरुवात भएको छ।
त्यहाँदेखि त लड्यो भने कसले ठेल्छ?
ल।
पस्नु
दिदीले सक्दैन।
साइकल छ नि त, के कता लानु?
सुन्नुभयो, दिदीले सक्छ ठेल्यो भने
दाजुको
फेरि अहिले यहाँ
मेरो
लड्यो भने।
आउनु त म ठेल्नु सक्दिनँ।
घर देखिहाल्छ भाइ।
मदन आउनु नि।
साइकल चढ्नु नि त, भान्जी पस्नु, भान्जी पस्नु। म साइकल छ नि त, साइकलमा चढ्छु नि त। दाजु घर देखेको छ कि छैन?
अनि साइकल
साइकल यिनीको जोल्नेको मको अनि यसमै अहिले आउँला
एकछिन एकछिन।
बढी एमनिङ लाग्छको मको।
चाहिँ यहीँ राख्नु, अहिले यतै आउनु।
अँ यहीँ राख्नु। अँ अहिले भरे आउला नि लिनलाई।
फेरि भरे सफारीमा आउनु पऱ्यो।
अँ खोपेलुङ चाहिँ कुर्नामा अब आधा फेरि सब अनि त गयो कुर्मारै अब
त्यही त नि, म पनि यहाँ भनेर
उ त्यहाँ राखिदिनु न भित्र कि कता।
यो खोइ जोखिए।
हामी त यहाँ बङ्गुर लिएर हिँड्यौँ है, मासु बेच्न हिँड्यौँ है बजारतिर।
याब्रुङ छ।
हामी त यी सर्लक्कै यहाँ सुताइरहेछौँ हटियातिर होइन त कि बङ्गुर यहाँ छ, खुकुरी यता छ यी काट्ने। अँ हामी हिँड्यौँ। टोक्छ त माटो त होला हेरे। मामा आज बेचेर आउने हो नि त हामी यति।
अँ सकेर मात्रै आउँछ।
अँ सकेर मात्रै आउनुपर्ने, अब व्यापार गर्न हिँड्यो।
शनिबारे बजार
अँ शनिबारे बजार आज हो, मासु पनि के नलिकन हिँड्यो,
त्यस्तो
नबोकी हिँड्यो। अब मामा
खाना चाहिँ
सब
मुख हेर्नु न,
बाक्लिएको लागि एक्लै डोका लगाइदियो भने बोकिँदैन, बोक्छु नि डोका भन्छ
यो कति किलोको होला त यो मामा? मामा यो कति किलो जति छ?
होला 60 केजी।
ए
मान्छे त ढिलै ठिक छ, यो छिटो मान्छेको त बेहोरै हुँदैन क्या। पछाडि पछाडि भन्दैछु बग्दै।
गाडी छ त अनि।
बिजाएर।
पछाडि पछाडि भन्दै पछि यता पानी चलाउनु सजिलो हुन्छ नि।
ल यता आइपुगेछ। ल बङ्गुर बनाउँदै। यस्तो भइसक्यो।
सुत्दैछु। स्वर मात्रै त होला नि भर्खरको।
पहेँलो भयो है। ल काटकुट सिद्धियो।
अब त सिद्धियो भन्नु नि भयो।
आन्द्रा पनि हाल्ने कि नहाल्ने?
आन्द्रा नलाउनु।
उयो अलिअलि मुटुहरू हाल्नु।
थकाइ लागेको छैन होला आजको गफले मामालाई?
अँ, लागेको छैन।
गफ रमाइलो भयो नि त।
यतिको रमाइलो गफमा त नि थकाइ लाग्दैन।
त्यही त।
दाजु थाक्नु पर्यो, दाजु त थाकेको छैन यहाँ अनि।
यतिको गफ नभए त।
मेरो दाजु त थाकेको छैन
आँसु आँसु मात्रै लाग्दैछ होला होइन?
अनि?
स्वभावै थाक्दैन नि।
अँ, मिल्दैन नि।
थाक्नु भएन।
दाजु थाक्यो भने भाइ अझै बाँकी रहन्छ। भाइ त म खटेको खटेकै छ अनि कहाँ भाइ थाक्नुहुन्छ? कुरो बिग्रिजान्छ।
ल साथीहरू, हेर्नुभयो त सुरुदेखि अन्तिमसम्म हेरेर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आज मैले के भने सुँगुरको मासु काटेको भ्लग लिएर आएको कि साथीहरू, तर मैले सबै चाहिँ देखाउन पाइनँ नि त होइन। हामी पनि के गर्यौँ भनेदेखि त्यहाँ हेल्प गऱ्यौँ नि त, त्यही भएर मैले भिडियो बनाउनु पाएन। अनि रमाइलो भयो, पिकनिक खाए जस्तै गरेर मासुहरू पनि बनाएर खायौँ त्यहीँ। अनि त्यस पछाडि मासु लिएर आयौँ घरमा साथीहरू। अब त्यो मासु खाएको भ्लग चाहिँ म हजुरहरूलाई देखाउँछु ल, हेर्नुहोला। अब घरमा ल्याएर नि पकाएर खाएको त देखाउनु पर्यो होइन। अनि बेलुका साँझ भइहाल्यो। अनि त्यस पछाडि मैले त्यही भएर बेलुकाको इन्डिङ भ्लग चाहिँ बनाउन पाइनँ साथीहरू। त्यस्तै हो। ल त कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो भिडियोहरू ढिलो छिटो आउँदैछ, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक पनि गर्न नबिर्सिनु होला। ल भन्दै बाई बाई। ए साथीहरू, मैले त बाई बाई पो गरिसकेको छु है। त्योभन्दा अगाडि म हजुरहरूलाई एउटा कुरा भन्छु भनिरहेको थिएँ मेरो भ्लग मार्फत होइन। अब हामीले 30-30 वर्षसम्म चाहिँ साथीहरू होइन, हामीले के त भनेदेखि काङ्ग्रेसलाई पनि भोट दियौँ, एमालेलाई पनि दियौँ, राप्रपा पनि दियौँ, सबैले ठाउँमा पुगेका पनि हुन् होइन ती नेताहरू। पुगेर पनि खै हामीले उपलब्धि चाहिँ के भयो त अहिले? केही पनि देखिएन नि त होइन। त्यस कारणले गर्दाखेरि साथीहरू, यसपालि चाहिँ चुनाव हाम्रो यो फागुन 22 गते हुन गइरहेको चुनावमा चाहिँ सबैजनाले माटो चिन्हमा भोट लगाऊँ भन्दै यो मेरो भ्लग चाहिँ म यहीँ टुङ्गाइदिन्छु साथीहरू। Bye bye.